The voice of Nepal season 6 मा दर्शकको नजरमा सबैभन्दा उत्कृष्ट 5 प्रतिस्पर्धी को को रहेका छन्? आज आउनुहोस् 5 जना टप 5 प्रतिस्पर्धीको बारेमा चर्चा गरौँ, जसले अब टिम आफ्नो टिमको प्रतिनिधित्व गर्दै फाइनलसम्म पुग्ने योजना बुनेका छन् र पुग्ने सम्भावना पनि उनीहरूकै छ। आखिर कुन टिमबाट को को परेका छन् त? आउनुहोस् आज टप 5 प्रतिस्पर्धीहरूको बारेमा केही चर्चा गरौँ, जसमा तपाईले सोचेको अर्थात् तपाईले भोट दिइराखेको र दिएरै अगाडि बढाएको प्रतिस्पर्धी लिस्टको टप 5 सम्म कुन र्याङ्कमा को परिराखेको छ त? यो र्याङ्कको हामीले धेरै दर्शकहरूमा चर्चा भएको र सामाजिक सञ्जालमा भएको चर्चा, त्यसैगरी भोइस अफ नेपालमा भोटिङ कसले धेरै ल्याएर पहिले सुरक्षित भएको थियो ती आधारहरूलाई आधार बनाएर यो भिडियो तयार गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। आजको हाम्रो यो लिस्टको नम्बर 5 मा रहेका छन् सार्थक लामा। सार्थक लामा भोइस अफ नेपालमा एकदमै धेरै चर्चा भएका प्रतिस्पर्धी हुन् र उनको बारेमा हामीले यो लिस्टको नम्बर 5 मा राखेका छौँ र उनी धेरै नै पपुलर छन् र धेरै दर्शकहरूमा चिनिएका प्रतिस्पर्धी पनि हुन् र योभन्दा अगाडि पनि उनले राम्रै भोट ल्याएर उनी सुरक्षित हुन सफल भएका छन् र विकास चौधरी बाहिरिएसँगै अब भोइसको हाम्रो यो लिस्टको नम्बर 2 सम्म को परेको होला र नम्बर 1 मा को होला भन्ने तपाईले केही अनुमान लगाउनु भएको छ? यदि लगाउनु भएको छ भने तलको कमेन्ट बक्समा लेख्नु होला। र सुरु गरौँ अब यो लिस्टको नम्बर 4 मा को रहेको छ त? हामीले यो लिस्टको नम्बर 4 मा राखेका छौँ दावा तामाङलाई। दावा तामाङ भोइस अफ नेपालका एकदमै चर्चित प्रतिस्पर्धी हुन् र उनको बारेमा हामीले एउटा पहिले भिडियो बनाएका थियौँ, जसमा डिकिला शेर्पा आउँदा झिमझिमाउने बोलको गीत गाएर उनीले गीत गाउँदा गाउँदै रोकिएका थिए र त्यो पछि दर्शकले कस्तो नजरले हेर्छन् भन्ने कुरा चाहिँ धेरैलाई लागिराखेको थियो र दर्शकमा उनी त्यहीबाट चिनिए र त्यहीबाट केही दर्शकले त उनकै फ्यान भएर उनलाई नै मन पराउन थाले। त्यस हिसाबले पनि दावा तामाङलाई यो लिस्टको नम्बर 4 मा राखेका छौँ। त्यसै गरी नम्बर 3 मा रहेकी छन् अर्पणा आचार्य। अर्पणा आचार्य टिम उदयकी प्रतिस्पर्धी हुन् र उनी निकै नै राम्रो प्रतिभा बोकेकी प्रतिस्पर्धी हुन् र उनलाई पनि धेरै दर्शकहरूले चिनिसकेका छन्, किनभने उनलाई चिन्न सजिलो पनि छ। एकजना लेडिज ट्यालेन्ट जो चाहिँ इन्द्रकला पछि कोही छ भने अहिलेसम्म बसेको उनै हुन्, त्यसकारण पनि धेरैलाई चिन्न सजिलो भएको छ। अब कुरा गरौँ अर्का प्रतिस्पर्धी, धेरैले चिनिसकेका अर्का एकजना प्रतिस्पर्धी हुन् यो लिस्टको नम्बर 2 मा रहेका पर्सेस पाण्डे। पर्सेस पाण्डेको बारेमा हामीले योभन्दा पहिलेको लिस्टमा अर्थात् पहिलेको र्याङ्कमा राखेका थिएनौँ र त्यहाँ धेरैजनाले पर्सेस पाण्डे छुटे भनेर भनिरहँदा हामीले दर्शकहरूकै मूल्याङ्कनलाई अर्थात् दर्शकहरूकै चर्चाको आधारमा पर्सेस पाण्डेलाई यो लिस्टको नम्बर 2 मा राखेका छौँ। अब नम्बर 1 मा को होला त? नम्बर 1 मा सबैलाई थाहा भइसकेकै कुरा अर्थात् दर्शकहरूको पपुलारिटीको आधारमा हामीले यी लिस्टहरू तयार गर्ने भएकै कारण यो लिस्टको नम्बर 1 मा रहेकी छन् इन्द्रकला राई। इन्द्रकला राई यति धेरै पपुलर छन्, अहिले धेरै दर्शकहरूले अर्थात् धेरै व्यक्तिहरूले चाहिँ इन्द्रकलाको जुन सङ्गीतप्रतिको योगदान छ त्यसमा उनले नै यो भोइसको उपाधि पनि उनैले जित्नुपर्छ भन्ने जस्ता प्रतिक्रियाहरू दिइरहँदा तपाईँ भने कसलाई भोट गर्नुहुन्छ र इन्द्रकलालाई सपोर्ट गर्नुहुन्छ या हुँदैन त्यो तपाईँको हातको कुरा हो। तर अहिलेसम्म सबैभन्दा धेरै कोही सामाजिक सञ्जालमा र भोइस अफ नेपाल हेर्ने सङ्गीतप्रेमी दर्शकहरूको माझमा कोही एउटा आफैमा पपुलर छ र सबैभन्दा धेरै दर्शकहरूको मनमा बस्न सफल भएको प्रतिस्पर्धी छ भने इन्द्रकला राई नै हुन्। त्यसैले पनि हामीले इन्द्रकला राईले आफू मात्रै पपुलर भएनन्, कोच खेमलाई पनि यति पपुलर बनाइदिन्। अहिले हामीले गर्ने अनलाइन भोटिङ सर्वेक्षणमा कोच खेम दोस्रो स्थानमा हुन्छन्। राजु लामालाई कमब्याक गराउने पनि दर्शक नै हुन्। भोइसमा राजु लामा एकचोटि गइसकेका कोच र फेरि पनि दर्शककै माग अनुसार आएका कोच हुन् र त्यसै गरी कोच खेमलाई राजु पछिको स्थान दिएका छन् दर्शकहरूले। अहिले त्यसको मुख्य कारण इन्द्रकला राई नै हुन्। अब आजको यो विषयवस्तुप्रति तपाईँको धारणा के छ अर्थात् तपाईँले यसलाई कसरी हेर्नुभएको छ तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला र हामीलाई दिनुपर्ने सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ हामीले अपेक्षा गर्दै आजको यो भिडियोबाट बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।